विश्वानि देव सवितर दुरितानि पराशुभ जेद्भद्रं तन्नाशुभ। कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष प्रसारणको माध्यमबाट संसारभरि हामीलाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा जीवनका कुरा, जगतका कुरा, प्रकृतिका कुरा हामी गरिरहेका छौँ। पछिल्लो श्रृङ्खलामा प्रत्येक मङ्गलबार प्रातःकालीन समय हामी आउने गर्दछौँ कान्तिपुरमा कार्यक्रम वास्तुशास्त्र लिएर। बितेको मङ्गलबार प्रकृतिको रूपमा भएको प्राकृतिक रूपमा भूकम्पको अनुभूति गरियो प्रत्यक्ष प्रसारणमा। त्यसको अनुभूति हाम्रा प्राविधिक मित्रले हामीले सबैले अनुभूति गर्यौँ। धेरै दर्शकको जिज्ञासा थियो भूकम्प ज्योतिषशास्त्रले गणना गर्छ कि गर्दैन भन्ने जिज्ञासा अत्यन्त धेरै थियो। यो पनि एउटा वास्तु ज्योतिषसँग सम्बन्धित भएको हुनाले यस विषयमा चर्चा गरिनेछ। भूकम्पको गणना ज्योतिषशास्त्र, भूगर्भभित्र हुने हलचलको गणना, बाहिरी जगतमा सूर्यको गति कति हो, सूर्यले आफ्नो क्रान्तिवृत्तमा कति समयमा परिक्रमा गर्दछन्, सूर्यको गति कस्तो रूपमा रहन्छ, चन्द्रमाको गति कस्तो हुन्छ, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतुको गति कस्तो हुन्छ। यसका साथसाथै आइतबारदेखि आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार हुँदै शुक्रबार र शनिबारसम्म सातवटा बारहरू छन्। यी बारहरू कसरी बने, बारको गणना कसले आरम्भ गर्यो, सातवटै बारको विधान किन गरियो, यी सारा जिज्ञासाहरू रहेको हुनाले आज यस विषयमा चर्चा गरिनेछ। सर्वप्रथम त यहाँहरूको जुन जिज्ञासा छ दर्शकवृन्द, यसमा बारको सन्दर्भमा बडो महत्त्वपूर्ण प्रसङ्ग छ। आकाशमा प्रमुख रूपमा सातवटा ग्रहहरू प्रत्यक्ष रूपमा देखा पर्छन्। सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, यी सातवटा ग्रहहरू देखिन्छन्। राहु र केतुलाई छाया ग्रहको रूपमा बुझिन्छ। करोडौँ तारामण्डललाई 28 भागमा विभाजन गरिएको छ। त्यो आकाशमा करोडौँ ताराहरूको जुन समूह छ आकाशगङ्गा, यी सम्पूर्णलाई एउटा वृत्त निर्माण गरे त्यसभित्र अश्विनी, भरणी आदि गरेका नक्षत्रहरू त्यहाँ देखिन्छन्। यसका साथसाथै सूर्यग्रहण कहिले लाग्ने, चन्द्रग्रहण कहिले लाग्दछ, कति मिनेट कति सेकेन्डमा सूर्यग्रहण लाग्छ, औँसी कहिले देखिन्छ, पूर्णिमा कहिले हुन्छ, चन्द्रमा पूर्ण रूपमा कहिले देखा पर्छन्, औँसी कहिले देखा पर्छ, राहु केतुको गति के छ, पञ्चताराहरू कसरी गतिशील छन्, यी सारा विषयहरूको गणना ज्योतिषशास्त्रमा विधान गरिएको छ। यसका साथसाथै भूकम्पको गणना कसरी हुन सक्छ भन्ने बृहत संहिता आदि गरी ग्रन्थहरूमा पाइन्छ। सौर मास अनुसार यदि पाँचवटा मङ्गलबार पर्यो कुनै पनि दिन, कुनै पनि महिनामा पाँचवटा मङ्गलबार पर्यो, यति मात्र पाइन्छ। त्यसमा मङ्गलबार पर्यो भने त्यसको तेस्रो या चौथो महिनामा अन्तिम समयमा त्यो भूकम्पको प्रभाव आउँछ, धरतीमा भुइँचालो आउँछ भनेर भनिएको छ। त्योभन्दा अगाडिको गणना पाइँदैन। नक्षत्रमा दैविक प्रकोपहरू, प्राकृतिक प्रकोपहरूको विधान पाइन्छ। भूकम्प पनि दैविक एउटा प्रकोप हो भन्ने विधान पाइन्छ शास्त्रमा। दैविक अवस्थामा यसको आयामहरू छन्। प्राकृतिक विपदाहरू, पृथ्वीको आफ्नो गति छ, सौर परिवारमा आफ्नो सौरमण्डलमा पृथ्वी आफ्नो आफ्नो गतिमा घुमिरहेको स्थिति छ। त्यसमा पृथ्वीमा सूर्यबाट आउने जुन प्रभाव छ, सूर्य चन्द्रमाको गतिको अन्तर छ, सूर्य चन्द्र र पृथ्वीको गतिको अन्तर छ, यी सारा अन्तरहरूको गणना देखिन्छ। किन दृश्य जगत देखिन सकिन्छ, बाहिर गणितीय आधारबाट देख्न सकिन्छ। तर भूगर्भभित्र के भइरहेको छ हलचल, यति विशाल ब्रह्माण्डभित्र त सारा गतिविधिहरू, ताराको अवस्था, नक्षत्रको अवस्था, अहिले पछिल्लो समय सेटेलाइटहरू छोड्ने, आकाशमा गएर भू उपग्रहहरू छोड्ने, सारा ज्योतिषशास्त्रीय गणनाबाट कुन उपग्रहमा कहाँ लगेर राख्ने, कुन उपग्रहमा कसरी पुग्ने, जसरी मानिस धरतीबाट उडेको मानिस मङ्गल ग्रहमा कसरी अवतरण गर्ने, चन्द्रमामा कुन सतहमा गएर अवतरण गर्ने, यी सारा विधानहरू ज्योतिषशास्त्रीय आधारबाट पाइन्छ। मङ्गल ग्रहमा यानको अवतरण पनि ज्योतिषशास्त्रीय दृष्टिकोणबाट भएको छ, प्रविधिको विकासले भएको छ। तर भूगर्भभित्र हुने हलचल भनेको आकस्मिक हुन्छ। यस्तो आकस्मिक हुन्छ कि त्यो धेरै लामो पनि हुँदैन। धेरै लामो भयो भने त धरती मानिस त ठिक नै छ, प्रकृति सारा विपत्ति हुन्छ प्रकृतिमा। त्यस कारणले धरतीमा हुने विपत्तिहरू, धरतीमा हुने हामी जुन भूगोलमा जुन गोल माथि बसेका छौँ त्यो भित्र पाँचवटा तह छ। शास्त्र वास्तुशास्त्र भनिएको छ माटो पाँचवटा तहमा विभाजन छ। पाँचवटा तहमा बाहिरी जुन परत छ, पृथ्वीको जुन बाहिरी लेयर छ, यो बाहिरी लेयर, बाहिरी परत यो देखिँदा चेप्टो देखिन्छ। स्वशक्त्या भूमि गोलोयम निराधारोस्ति खेस्थित पृथुत तत्समद्भाति चलोप्य अचलवत तथा। गोल परिभाषामा भनिन्छ स्वशक्त्या भूमि गोलोयम, यो गोल अत्यन्त शक्तिशाली छ र तर के छ भने यो चेप्टो जस्तो देखिन्छ, तर यो चेप्टो छैन, यो गोलो छ। त्यो आफ्नो शक्तिमा यो अडिएको छ। निराधारोस्ति खेस्थित, निराधार अडिएको छ, आधार केही पनि छैन। तर सूर्य चन्द्र आदि ग्रहहरूले एकअर्काको आकर्षण शक्तिले यो धरतीमा अल्झिएको छ, अडिएको छ। त्यसकारण यो आफ्नो गतिमा नित्य निरन्तर घुमिरहेको छ। यसमा क्रमशः आवृत्त गरेका छन् ग्रहहरूले, नक्षत्रहरूले। वरिपरि त्यो ग्रह नक्षत्रहरू देखिन्छ। ठ्याक्कै यसको तल्लो भाग बस्ने मानिसले चन्द्रमा देखिरहेको छ नि, यहाँ बस्ने मानिसले जसरी यहाँ नेपालबाट, नेपालको अक्षांश देशान्तरबाट आकाश देखिने र विशेष गरेर सिधै तलको भाग उत्तरी ध्रुवको अन्तिम भाग या दक्षिणी ध्रुवको अन्तिम भागमा देखिने जुन ग्रह नक्षत्रहरू ताराहरूको स्थिति छ, त्यो ताराहरूमा को स्थिति भिन्न भिन्न रूपमा देखा पर्छ। चन्द्रमाको गति, सूर्यको गति, ग्रहणको गति, पूर्णिमा सारा गणना गरेर थाहा पाउन सकिन्छ। तर भूगर्भभित्र हुने हलचल भनेको आकस्मिक हुन्छ। त्यसकारणले आकस्मिक हलचललाई गणना गर्न गाह्रो हुन्छ। एउटा आफ्नो लयमा चलिरहेको स्थितिलाई गणना गर्न बडा सजिलो छ। पृथ्वीलाई केन्द्रमा मानेर सूर्य पृथ्वी र चन्द्रमाको गति ज्यामिति हिसाबले म एउटा व्यक्ति यहाँ बसेको छु, अर्को व्यक्ति चन्द्रमामा छ, अर्को व्यक्ति सूर्यको गतिमा छ भने त्यो ज्यामितीय हिसाबले त्यो गतिलाई नाप्न सकिन्छ। गणितीय गतिलाई जुन ज्योमेट्री भनिन्छ, त्यो सारा जियोलोजी भनिन्छ। ज्या भनेको पृथ्वी, त्यसलाई गणना गर्ने जियोलोजी, बायोलोजी, फिजियोलोजी, जति लोजीहरू आएका छन्, एस्ट्रोलोजी, स्वास्थ्यसँग सम्बन्धित जुनसुकै काम गर्दा पनि त्यो लोजी थपिएको छ। त्यसमा बायोलोजीले विशेष गरेर औषधि विज्ञानदेखि र शरीरको एनाटोमीलाई कुरा गर्दछ। एस्ट्रोलोजीले आकाश, ग्रह, नक्षत्र, तारा र पृथ्वीको गतिलाई अनुभूति गर्दछ र साथसाथै यसरी नै आकाशका ग्रह, नक्षत्र, ताराहरूको गणना सजिलो छ। तारा कुन तारा कति दूरीमा छ, कुन ताराको प्रभाव के हुन्छ, कस्तो रङ, कुन ग्रहको रङ कस्तो हुन्छ, सूर्यको रङ सातवटा किन आइरहेको छ, त्यसको गणना गर्ने पद्धति के हो, त्यो सारा चन्द्रमा किन औँसी पूर्णिमा हुन्छ, एकादशी पूर्णिमा औँसी, सारा पर्वहरू थाहा हुन्छ। सूर्योदय कति बजे हुन्छ, सूर्यास्त कति बजे हुन्छ, लयमा छ, सारा प्रकृति लयमा छ। तर भूकम्प के हुन्छ भने लय मुक्त छ। यो भूगर्भभित्र गणना गर्नलाई तपाईँले कुनै प्रक्रिया र पद्धति तपाईँले निर्माण गर्न सकिएको छैन। वैज्ञानिकहरूले भूगर्भभित्र धेरै गहिरो सतहमा केही हलचल भइरहेको छ, आवाज आइरहेको छ भने त्यसलाई केही मिनट केही सेकेन्ड पहिले अनुभूति गर्न सकिन्छ। तर भूकम्प कुन ठाउँमा, कुन दिशामा, कुन अवस्थितिमा जान्छ भन्ने गणना किन दृश्य जगतमा छैन, यो भूगर्भभित्र छ। मानिसको पेटभित्र के छ त्यो त अल्ट्रासाउन्ड गरेर हेर्न सकिन्छ, तर पृथ्वीको अल्ट्रासाउन्ड गरेर हेर्नु पर्यो। यो प्लेटहरू कता कता हल्लिरहेका छन्। भूगर्भभित्र पाँचवटा जुन तह छ, पृथ्वीको बाहिरी सतह छ, त्योभन्दा भित्री सतह, त्योभन्दा भित्री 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 हुँदै भूकेन्द्रभित्र, भूमिको केन्द्र भागमा जुन तह छ, भूकेन्द्रभित्र जुन शक्ति छ, त्यहाँ भएको प्रदीप्त अग्नि जुन बलिरहेको छ, अत्यन्त ताप छ त्यहाँ। त्यो ताप अत्यन्त तातो छ। पृथ्वीको बीचको भागमा यति धेरै ताप छ कि त्यहाँ अत्यन्त तातोपन बलिरहेको छ त्यहाँ। त्यो तातोपनको प्रभाव र ती विभिन्न प्रकारका तातोपन प्रभाव त्यो बाहिर प्रज्वलन भइरहेको स्थिति यतिसम्म चाहिँ ज्योतिषशास्त्र अनुमान गरिएको छ। पृथ्वी वास्तुशास्त्रमा पृथ्वीको सातवटा तह, पाँचवटा तह छ। त्यो तहमा, त्यो भित्री तहमा अत्यन्त तरलता छ। त्यो तरलतामा प्रज्वलनशील छ। त्यो प्रज्वलनशील जुन शक्ति छ, सामर्थ्य त बलिरहेको छ। त्यसले गर्दा यो ऊर्जाले गर्दा यो भूकेन्द्रभित्र ऊर्जाले यो पृथ्वी आफ्नो गतिमा गतिशील छ। त्यसपछि त्योभन्दा अलिकति बाहिरी तहमा कठोर धातु आदि गरेका विभिन्न प्रकारका पदार्थहरू छन्। त्यसका साथसाथै फेरि ढुङ्गाहरू, ठुला ठुला विशाल विशाल चट्टानहरू छन्। ती यति विशाल चट्टान छन्, त्यो चट्टान एउटा प्लेट भनिन्छ, जुन एउटा तह छ, त्यो तह अत्यन्त कठोर छ, त्यसले भित्रको अग्निलाई बाहिर आउन दिँदैन। यसका साथ त्योभन्दा बाहिरी तहमा रातो माटो छ, पहेँलो माटो छ, सेतो माटो छ, कालो माटो छ, भिन्न भिन्न प्रकारको माटो छ, खनिज छ, कोइला छ, पेट्रोल छ, हिरा छ, भिन्न प्रकारका भूगर्भभित्र सामग्रीहरू छन्, विभिन्न प्रकारका पदार्थहरू छन्। त्यहाँ 49 प्रकारका पदार्थहरू छन् भन्ने अनुमान गरेको छ। त्यसका साथसाथ जब बाहिर आइन्छ त्यसै माटोको तहहरू पनि विभिन्न प्रकारको छ र पानीको सतह भनेको त्यो तातोभन्दा माथिको भाग र प्लेटभन्दा माथिको भाग र पानीको सतहभित्र के छ भने त्यो तहको जुन गति छ, त्यो भूगर्भभन्दा भित्र बाहिरी तहमा आइसकेपछि बाहिरी आवरण जुन छ त्यो आवरण चाहिँ के छ भने भित्र पनि पानी छ, बाहिर पनि पानी छ। र भूकम्प कसरी जान्छ भने संहिता ग्रन्थमा भनिएको छ भने अत्यन्त धेरै पानी पर्यो, पानी परेपछि पृथ्वीभित्र त्यो पानी जान्छ, भित्र बिस्तारै पानीभित्र पृथ्वी अवशोषण भएर भित्र जान्छ र भित्रपट्टि जुन तातो भइरहेको छ, अत्यन्त प्रदीप्त भयो, अग्नि प्रज्वलित भइरहेको छ भने त्यहाँ त्यो पानी पुग्न साथ के हुन्छ, त्यसले तरङ्ग निर्माण गर्छ र त्यसका साथसाथै तरङ्ग निर्माण त्यो कठोर पदार्थ जुन प्लेटहरू छन् त्यसलाई हलचल उत्पन्न गराउँदछ। यो भनिएको छ संहिता ग्रन्थमा भूकम्पको प्रसङ्गमा। त्यसका साथसाथै त्यो हलचल पैदा गर्दछ। हलचल पैदा गरेपछि त्यो आपसमा घर्षण उत्पन्न हुन्छ। घर्षण उत्पन्न आकस्मिक रूपमा भित्र त यति ठुलो सङ्घर्ष चलिरहेको छ, त्यो एक अर्कामा ढुङ्गाहरू जुधिरहेका छन्, एक अर्कामा ढुङ्गाहरू ठोकिरहेका छन्, तर त्यो ठोकिरहेको ढुङ्गाहरूले जुन तहमा, बाहिरी तहमा, जुन पृथ्वीको बाहिरी आवरणमा जुन भागमा माटोहरू थुप्रिएर बसेको छ त्यहाँ बस्ने बासिन्दाले त्यति ठाउँमा चाहिँ उसले भूकम्पको अनुभूति गर्दछ। त्यो बाहिरी तहमा आइसकेपछि भूकम्पको अनुभूति गर्छ। त्यसका साथसाथै त्यो तहमा जुन तरङ्ग आउँदछ त्यो तरङ्गले भूकम्पको अनुभूति हुन सक्छ। पुरै पृथ्वी त घुमिरहेको छ नि त आफ्नो गतिमा, तर आफ्नो लयमा घुमिरहेको हुनाले तपाईँलाई घुम्दाखेरि त्यो हल्लिएको अनुभूति हुँदैन। तर भूगर्भभित्र त्यति खण्डभित्र जुन हलचल पैदा हुन्छ त्यो ठाउँमा भूकम्प जान्छ। जहाँ भूगर्भभित्र हलचल उत्पन्न भएपछि त्यहाँबाट विस्फोट हुन थाल्दछ, त्यहाँबाट ज्वालामुखीहरू बाहिर निक्लिन थाल्दछन्। त्यो भित्र तप्त भएको, तातो भएको जुन अङ्गार जस्तो तप्त भएको जुन प्रज्वलित अग्नि छ बाहिर निक्लिने क्रममा विस्फोट हुन्छ। भूकम्पभित्रै विस्फोट भएर 300-400 किलोमिटरभित्र अथवा चाहिँ 10 किलोमिटर 20 किलोमिटरभित्र विस्फोट हुन्छ। तर कहिलेकाहीँ त्यो पानीको मूल फुटेर बाहिर निक्लिन्छ, कहीँ मूल फुट्दैन, तर भित्र हलचल हुन्छ। बाहिर ठुलो प्रकृति बाहिरपट्टि भने यति ठुलो विशाल हलचल हुन्छ। यहाँ बस्ने जीवजन्तु, मनुष्य, पशुपन्छी, लता गुल्मले त्यो प्रत्यक्ष अनुभूति गर्छन्। पृथ्वीको कुनै न कुनै ठाउँ भूकम्प गइरहेको हुन्छ, ज्वालामुखी विस्फोट भइरहेको हुन्छ। यसका साथसाथै अब कसरी हुन्छ भन्दाखेरि सौर मास अनुसार सूर्य आफ्नो गतिमा जुन परिक्रमा गर्दछन्, क्रान्तिवेदमा सूर्यको जुन गति देखिन्छ त्यहाँ हाम्रो नेपाली जुन सौर गणना अनुसार जसरी मकर सङ्क्रान्ति भनिन्छ, साउने सङ्क्रान्ति, मकर सङ्क्रान्ति, मेष, वृष, मिथुन आदि गरेका सङ्क्रान्तिहरू हुन्छन्। त्यो सङ्क्रान्तिहरूमा मेष राशिमा सूर्यको प्रवेश, वृष राशिमा सूर्यको प्रवेश, मिथुन राशि हुँदै हुँदै यो सङ्क्रान्तिहरू जुन प्रवेश हुन्छन्, 12वटा राशिहरू छन् मेषदेखि मीनसम्म। त्यसका साथसाथै त्यो सङ्क्रान्तिको जुनसुकै 1 गतेदेखि 30 गते या 32 गतेको बिचमा यदि 5वटा मङ्गलबार पर्यो भने, 5वटा मङ्गलबार पर्यो भने त्यसको तेस्रो महिना र 3.5 महिनादेखि 4 महिनाको बिचमा भूकम्पको अनुभूति हुन्छ धरतीमा भनिएको छ। त्यो नक्षत्र मङ्गल र शनिको संयुक्त युति भयो भने भूकम्पको प्रकोप हुन्छ भनेर भनिसो। विगत 72 सालमा मङ्गल र शनिको युति थियो। यो वर्ष 82 सालमा पनि मङ्गल र शनिको परस्पर 82 सालमा, 81 सालमा त छँदैछ, 82मा अलिकति कठोर रूपमा मङ्गल र शनिको युति देखिन्छ 82 सालमा। त्यस कारणले गर्दा त्यसको प्रभाव भित्री धरतीमा केही न केही हलचल भइरहेको छ। प्राकृतिक विनाशहरू, अतिवृष्टि, अनावृष्टि, डढेलो, भूकम्प आदि गरेका प्रकोपहरू धरतीमा आउँछन् भनेर भनिएको छ। र कुन भागमा आउँछ भन्दाखेरि भूकम्पको यो भागमा किटान गर्न गाह्रो छ। यस कारणले दर्शकबिन यहाँहरूलाई अनुभूति हुनुपर्छ, भूगर्भभित्रको गहना आकस्मिक हुन्छ। कोही आकस्मिक भएको गहनालाई तपाईँले अनुमान पनि गर्न सक्नुहुन्न, गणितीय आधारले पनि देख्न सक्नुहुन्न, तर त्यो निरन्तर चलाए मान्छे भइरहेको हुन्छ। पृथ्वी आफ्नो गतिमा, आफ्नो अक्षमा, आफ्नो कक्षमा भ्रमण गरिरहेको छ। सूर्य आफ्नो कक्षमा भ्रमण गरिरहेका छन्, सारा ग्रह नक्षत्रहरू आफ्नो आफ्नो कक्षमा भ्रमण गरिरहेका छन्। त्यो भ्रमण गर्ने क्रममा जहाँबाट सूर्यको गति चलायमान हुन्छ, चन्द्रमाको गति चलायमान हुन्छ, चन्द्रमाको षोडश कलाको जुन तरङ्ग स्पन्दन धरतीमा आइरहेको छ, सारा ग्रहहरूको स्पन्दन, त्यो तरङ्ग ऊर्जाको तरङ्ग आइरहेको छ, त्यसमा चेतनालाई प्रभाव पार्छ, हाम्रो मनलाई, बुद्धिलाई, शरीरलाई, प्रकृतिमा प्रत्येक वस्तु र पदार्थलाई तरङ्गित पारिरहेको हुन्छ। त्यस कारणले त्यो आकस्मिक रूपमा आइराख्ने जाडो महिनामा सूर्यको किरण कम आउँछ, त्यस कारणले चिसोको अनुभूति हुन्छ। गर्मीमा सूर्यको किरण प्रत्यक्ष धरतीमा पर्छ। कुनै भूगोलमा अहिले अत्यन्त गर्मी भइरहेको छ भने कुनै भूगोलमा अहिले चिसो बढिरहेको छ। किन भन्दाखेरि सूर्यको कारणले पृथ्वीबाट जब जब सूर्य टाढा देखिन्छन्, त्यो टाढा देखिएको अवस्थामा त्यो खालको प्रकृति, त्यो खालको बनावट, त्यो खालको अवस्थाहरू निर्माण हुन्छ। कुनै ठाउँमा अत्यन्त धेरै गर्मी परेको छ भने कुनै ठाउँ जाडो छ, कुनै ठाउँ अतिवृष्टि छ भने कुनै ठाउँ भूकम्प गइरहेको छ। धरतीमा प्राकृतिक विपत्ति आइरहेको छ, आइरहेको छ र गइरहेको छ। यो प्राकृतिक नियम हो।
यसलाई स्वीकार्नु बाहेक दोस्रो विकल्प मनुष्य जातिसँग छैन र साथसाथै सुरक्षित रहनु नि उसको सबभन्दा ठुलो विकल्प के हो भन्दाखेरि सुरक्षित रहनु हो। दर्शकवृन्द, यहाँहरूको जिज्ञासा एउटा यो थियो। यसका साथसाथै अब सूर्य मकर सङ्क्रान्ति माघे सङ्क्रान्तिबाट सूर्य उत्तर दिशातिर लाग्दछन्। माघे सङ्क्रान्तिको पहिलो दिन माघे सङ्क्रान्ति किन भन्यो भन्दाखेरि सूर्य मकर राशिमा प्रवेश गर्छन्। मेष राशिमा सूर्य प्रवेश गर्दा वैशाख महिना हुन्छ। वृष राशिमा सूर्य प्रवेश गर्दाखेरि जेठ हुन्छ, त्यस मिथुनमा असार हुन्छ। असार महिना हामी कहाँ देख्छौँ भन्दाखेरि सूर्य मिथुन राशिमा प्रवेश गर्छन्। साउनमा सूर्य कर्कट राशिमा प्रवेश गर्छन्, भदौमा सूर्य सिंह राशिमा, असोजमा कन्या राशिमा, कार्तिक महिनामा तुला राशिमा, मङ्सिर महिनामा वृश्चिक राशिमा र पुस महिनामा धनु राशिमा, माघ महिनामा मकर राशिमा सूर्य प्रवेश गर्छन्। फागुनमा कुम्भ राशिमा र चैतमा मीन राशिमा सूर्य प्रवेश गर्छन्। त्यो आरम्भिक सङ्क्रान्ति भनिन्छ। चक्रको आरम्भ सञ्चरण हुन्छ। सङ्क्रान्ति भनेको के हो भन्दाखेरि त्यो जुन बितेको जुन चक्र सङ्क्रमण जुन सङ्क्रमण गरिरहेका छन् सूर्यले धनुराशिलाई छोडेर जब वृश्चिक राशि धनुराशिमा पुस महिनाभरि सूर्य धनुराशिमा हुनुहुन्थ्यो, अब सूर्य के हुन्छ मकर सङ्क्रान्तिको पहिलो बिन्दुबाट सूर्य मकर राशिमा माघ महिनाको पहिलो 1 गतेबाट सूर्य मकर राशिमा प्रवेश गर्नुहुन्छ। त्यहाँ मकर राशिमा प्रवेश गरेपछि मकर सङ्क्रान्ति हुन्छ। माघ, फागुन, चैत, वैशाख, जेठ, असारको अन्तिम बिन्दुसम्म र विशेष गरेर माघदेखि लिएर असारको अन्तिम बिन्दुसम्म जाँदाखेरि 6 महिना, माघ, फागुन, चैत, वैशाख, जेठ, असार 6 महिना उत्तरायण हुन्छ। देवताको उत्तर सुरु हुन्छ, देवताको उत्तर सुरु हुन्छ। बिस्तारै बिस्तारै मकर नुहाइसकेपछि मकर सङ्क्रान्ति आएपछि यता बिस्तारै मौसम परिवर्तन हुन थाल्छ। चिसोको उत्कर्ष पुस महिनासम्म जुन चिसोको उत्कर्ष थियो, मकर सङ्क्रान्तिपछि चिसोको उत्कर्ष बिस्तारै घट्दै घट्दै जान्छ र साथसाथै महाशिवरात्रि आउँदा आउँदै के हुन्छ भने चिसोको उत्कर्ष घट्दै जान्छ र गर्मी बिस्तारै बढ्दै जान्छ। र यसका साथसाथै फागुन वसन्त ऋतु आउन साथ वसन्तहरूमा पाउलाहरू पलाउँछन्, सारा वृक्ष वनस्पतिहरूमा परिवर्तन आउँछ। त्यो यो गणना गर्न सकिन्छ। ज्योतिषशास्त्रले यो गणना गरेको छ। तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ मकर सङ्क्रान्ति बेला कति धेरै चिसो हुन्छ। माघ नुहाउने परम्परा छन्, यो धार्मिक, सांस्कृतिक, सामाजिक पर्व हो। साथसाथै यसका साथसाथै तरुल खाने, विभिन्न प्रकारका औषधीय गुण भएका कन्दमूलहरू खाने माघे सङ्क्रान्ति किन गरिन्छ? विभिन्न जात मत पन्थ सम्प्रदायका व्यक्तिहरूले किन मकर सङ्क्रान्ति माघीको रूपमा मनाउँछन् भन्दाखेरि चिसो अत्यन्त धेरै बढ्छ। चिसो बढ्दाखेरि तपाईँलाई के चाहियो शरीरमा भन्दा प्रोटिन चाहियो, भिटामिन्स चाहियो, मिनरलहरू चाहियो, आधुनिक भाषामा भन्नुपर्दा सन्तुलित आहार चाहियो। त्यस कारणले तपाईँलाई शरीरलाई तप्त बनाउनलाई, शरीरलाई न्यानो बनाउनलाई के चाहिन्छ तपाईँलाई भन्दा आवश्यक पर्छ भोजन, सन्तुलित भोजन, तितो पिरो गुलियो अमिलो टर्रो नुनिलो यी छवटा रसहरू तपाईँलाई चाहिन्छ। कन्दमूलहरू चाहिन्छ जसले शरीरलाई तपाईँलाई गर्मी उत्पन्न गर्छ, शरीरलाई तापमान वृद्धि गराउँदछ, पाचन तन्त्रलाई सन्तुलित गराउँदछ। त्यस कारणले गर्दा दर्शकवृन्द, यसमा हामीले विशेष पर्वकै रूपमा भोजन गर्नु पनि एउटा पर्व, तरुल खानु पर्व, तिलका लड्डुहरू खानु पर्व। कस्तो वैज्ञानिक छ हाम्रो संस्कृति, हाम्रो परम्परा। तरुल खानु, शरीरमा बिहान उठेर तेल लगाएर स्नान गर्ने विधान छ। तिलको तेल शरीरभरि लगाएर स्नान गर्ने, तोरीको तेल लगाएर बास्नादार कुनै तेलहरू लगाएर शरीर स्नान गर्ने, स्नान गरिसकेपछि त्यो शरीरभरि मालिस गर्ने, तेलले मालिस गर्नुपर्छ, तैला अभ्यङ्ग भनिन्छ। शरीरमा टाउकोदेखि औँलासम्म कुनै भाग खाली नरहोस्, जहाँ सबै ठाउँ तेल पुगोस् अरे शरीरलाई। मकर सङ्क्रान्तिको दिन शरीरभरि तेल लेपन गरेर अनि त्यसपछि त तेल शरीरभरि लगाएर अनि स्नान गर्ने। त्यसले वर्षभरि तपाईँलाई रोग व्याधि कष्ट आउँदैन। यो क्रम किन छ भने चैत्र शुक्ल प्रतिपदा दिन, चैत्रको दिन, जसरी माघ फागुन चैतको प्रतिपदा दिन नवरात्र जुन घटस्थापना दिन आँपको मजुरा खाने विधान गरिन्छ। त्यो किन भन्दाखेरि त्यो वसन्त ऋतुमा त्यो खाँदाखेरि वर्षभरि बिमारी लाग्दैन, कष्ट हुँदैन भनिन्छ। मकर सङ्क्रान्तिको दिन यो सुरुका दिनहरूमा हामीले तरुल लड्डुहरू विभिन्न प्रकारका कन्दमूलहरू खाँदाखेरि वर्षभरि तपाईँलाई कफ वात पित्त कफ सन्तुलित रहन्छ शरीरमा। त्यस कारणले हो दर्शकवृन्द, यस साथसाथै देवताको दिन सुरु हुन्छ, सूर्य उत्तरायण सुरु हुन्छन्, सूर्यको गति उत्तरतिर बिस्तारै बढ्दै जाने हुन्छ। यति मात्र होइन, वास्तुशिल्पशास्त्रमा भनिएको छ पृथ्वीको भूगर्भभित्र जुन देवताको दिन सुरु हुन्छ भने त्यसपछि विभिन्न पर्वहरू पनि सुरु हुन्छन्। वसन्त ऋतुको तुरुन्तै वसन्त मकर सङ्क्रान्तिपछि विशेष गरेर मकर सङ्क्रान्तिको आगमन हुन्छ। मकर सङ्क्रान्ति वसन्त ऋतुको जुन स्वागतका लागि वसन्त ऋतु अनुसार बासन्तीय नवरात्रको जुन विधान छ तन्त्रशास्त्रमा माघ शुक्ल पक्ष प्रतिपदादेखि दशमीसम्म गुप्त नवरात्र सुरु हुन्छ। त्यो श्री पञ्चमी आउँछ, सरस्वती पूजा आउँछ, रतिकाम पूजा आउँछ, त्यसपछि वसन्त ऋतुको क्रम सुरु हुन्छ। फागुन, चैत, वैशाख, जेठ त्यो आगमन हो। हेमन्त ऋतुपछिको जुन क्रम छ, हेमन्त, वर्षा, यी सारा छवटा ऋतुहरू दुई दुई महिनामा आफ्नो आफ्नो राशिमा, सूर्यको राशिमा गतिशील रहन्छन्। यी ऋतुहरू छवटा ऋतु छन्, 12 महिना छ। यसको साथसाथै एउटा सन्दर्भ के हो भने दर्शकवृन्द, यो विशेष गरेर पर्वमा हाम्रो संस्कृति, परम्परा, रहनसहन, खानपिन, वस्त्र, आभूषण र साथसाथै घर घरमा झन्डा लाउने, मकर सङ्क्रान्तिमा घरको छतमा झन्डा लाउने विधान गरिन्छ। ध्वजोपातन भनिन्छ। विशेष गरेर हनुमानको ध्वजा, गणेश, देवी आदि आदि गरेका देवताहरूको आकृति भएका ध्वजाहरू घरमा लाउन सकिन्छ। त्यसमा वास्तुशिल्पशास्त्रमा यदि घरमा वास्तु दोष छ भने वास्तु दोष निवारणका सारा विधि र उपायहरू छन्। यसमा जसरी ध्वजाहरूमा यस्तो स्वस्तिक, दर्शकहरूलाई हाम्रो प्राविधिक मित्रले तपाईँको टेलिभिजनका भित्तामा हाम्रो यो ध्वजा, स्वस्तिक ध्वजा लाउने विधान गरिन्छ। स्वस्तिक कसरी छ, के छ भन्दाखेरि तपाईँको घरमा यदि स्वस्तिक बनाएको ध्वजा तपाईँ लाउन सक्नुहुन्छ। उत्तरायण सुरु भएपछि देवताको आगमन हुन्छ। घरको मूल गेटको माथिपट्टि स्वस्तिक बनाउने सिन्दुरले, तेल मिश्रित सिन्दुरले, पहेँलो सिन्दुरले स्वस्तिक बनाउनुहोस्। मकर सङ्क्रान्तिको दिव्य स्वागतका लागि घरमा वास्तु दोष छ भने घरको दायाँ बायाँ बाहिर निक्लिँदाखेरि दायाँ बायाँ स्तम्भ छ अथवा घरको दायाँ बायाँ पहेँलो सिन्दुरले स्वस्तिक बनाउने। स्वस्तिक बनाउँदाखेरि स्वस्तिकमा चारवटा तहहरू छन्। त्यो स्वस्तिक बनाउँदाखेरि स्वस्तिकको जुन आकार र प्रकृतिहरू छ, प्राय अधिकांश नेपाली समुदायले, हामी सनातनीहरूले स्वस्तिक देखेकै हुन्छौँ। तपाईँको चित्रमा पनि हाम्रा प्राविधिक मित्रले स्वस्तिक प्रेषित गर्नुहुनेछ। त्यो स्वस्तिकमा जुन क्रम छ, स्वस्तिकको जुन क्रम छ दर्शकवृन्द, त्यो क्रम दाहिने घुमेको स्वस्तिक र देब्रे घुमेको दुई प्रकारका स्वस्तिकहरू हुन्छन्। त्यसकारणले त्यो वास्तु दोष छ भने घरमा धातुको स्वस्तिक लाउने, सिन्दुरको स्वस्तिक बनाउने, धातुको सिन्दुरको, रातो सिन्दुरको, पहेँलो सिन्दुरको स्वस्तिक बनाउने। स्वस्तिकमा जहिले पनि स्वस्तिक बनाउँदा दायाँ बायाँ, पूर्व पश्चिम उत्तर दक्षिण सारा क्रमहरू मिलाएर बनाउने। त्यसमा रिद्धि सिद्धि शुभ लाभ, धर्म अर्थ काम मोक्ष चतुर्विध पुरुषार्थ सारा विषयहरू त्यो स्वस्तिकमा छन्। सिद्धि साधना र गतिशीलता छ स्वस्तिकभित्र। त्यसकारणले घरमा स्वस्तिक बनाउने, स्वस्तिकको झन्डा आकृति बनाएर, झन्डा बनाएर घरमा झन्डा फहराउने, ओमको झन्डा राख्ने, स्वस्तिकको झन्डा घरमा राख्ने, सबभन्दा अग्लो ठाउँमा स्वस्तिकको झन्डा राख्ने, ओमको झन्डा राख्ने, हनुमानको वज्रको झन्डा राख्ने, तपाईँको अनुकूल जे छ, तपाईँले जे प्राप्त गर्नुहुन्छ त्यस्तो झन्डा लगाउने, जुन झन्डाको माध्यमबाट आउने तरङ्ग छ, ऊर्जा छ, त्यो नित्य निरन्तर आइरहेको छ, तपाईँ सकारात्मक भावको विस्तार भइरहेको छ। त्यस कारणले दर्शकवृन्द, झन्डाको विधान गरियो, स्वस्तिकको विधान गरियो। साथै क्रम के छ भने साधनाको क्रममा पनि जब सूर्य मकर राशिमा प्रवेश गर्नुहुन्छ, मकर सङ्क्रान्ति स्नान गरिसकेपछि चिसो नदी तालाबहरूमा गएर स्नान गरिसकेपछि किन नुहाउने त? मानिसहरूले धेरै वर्ष नुहाउँदैनन्, तर दुईटा दिनमा नुहाउँछु भन्ने एकजना तान्त्रिक हुनुहुन्थ्यो, अघोर परम्पराको साधक हुनुहुन्थ्यो। म 2 दिन मात्रै नुहाउँछु वर्षमा भन्दा किन गुरु भनेको, म त सधैँ हावाले नुहाउँछु, म पानीले। स्नानका भेदहरू छन् दर्शकवृन्द। सामान्य हामी घर गृहस्थहरू हामीले स्नान गर्दाखेरि पानीले स्नान गर्ने, तेलले स्नान गर्ने, शरीरभरि तेल लगाएर तेलले स्नान गर्ने विधान छ। कुनै एउटा अग्लो ठाउँमा बसेर हावाको चापलाई अनुभूति गरेर हावाले वायुको स्नान गर्ने विधान पनि छ। कपडाहरू सम्पूर्ण खोलेर सम्पूर्ण रूपमा वायुलाई अनुभूति गर्ने, मेरो शरीरभरि त्यो स्नान गर्दैछु, बाह्य रूपमा यो वायुको स्नानको विधान छ। भस्मको विधान अघोरीहरूले, साधकहरूले, नागा बाबाहरूले त्यो पानीमा स्नान नगरेर प्रतिदिन शरीरभरि भस्म लेपन गर्छन्, त्यो भस्म स्नान पनि छ। त्यो पनि लेपन गर्नु पनि स्नान गर्नु, मृतिका स्नान पनि छ, भस्म स्नान छ, जल स्नान छ, सारा स्नानहरू छन् दर्शकवृन्द। स्नानका विभिन्न भेदहरू छन्। तपाईँ हामी गृहस्थहरूले सांसारिक परम्परामा रहनेहरूले चाहिँ जलको स्नान गरिन्छ नदी नालामा। दर्शकवृन्द, यो चर्चाका साथसाथै छोटो विश्रामको सम्मुख आएको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी चर्चा गरिरहेका थियौँ वास्तुसँग सम्बन्धित जिज्ञासाहरूको समाधान पनि गरिरहेका छौँ। विशेष गरेर जब सूर्य उत्तरायण लाग्छन्, देवताहरूको दिन सुरु हुन्छ, 6 महिनासम्म देवताहरूको विभिन्न माङ्गलिक कर्महरू सुरु हुन्छन्, विवाह, व्रतबन्ध, भिन्न भिन्न क्रमहरू सुरु हुन्छन्। यो क्रममा प्रत्येक घरमा जहाँ वास्तुको दोष छ भने वास्तुका दोषहरू कसरी उत्पन्न हुन्छन् भन्दा, यदि तपाईँको भान्साको ठाउँमा भान्सा छैन, पानीको ठाउँमा पानी व्यवस्थित गरिएको छैन, जसरी शरीर जस्तो हाम्रो शरीर छ यस्तै गरेर हाम्रो शरीर भए जस्तै तपाईँको घर पनि एउटा सम्पूर्ण शरीर हो, वास्तुशिल्पशास्त्रमा त्यो बताइएको छ। एउटा शरीर पूर्णताको लागि घर पूर्ण त्यति बेला हुन्छ, सबै अवयवहरू त्यहाँ झ्याल ढोका प्रवेश गर्ने ठाउँ छत सारा जति तपाईँले बनाउनु भयो त्यो पूर्णताको जुन अनुभूति हुन्छ, पूर्ण रूपमा जो निर्माण सम्पन्न गरिन्छ। त्यसकारण निर्माण सम्पन्न गरिसकेपछि त्यो वास्तुको केही दोषहरू भयो भनेदेखि सुरुमा त नक्सा बनाउँदै तपाईँले वास्तु अनुसार नक्सा बनाउनु पर्यो। नक्सा बनाउँदाखेरि योग्य वास्तुशास्त्रीसँग परामर्श गरेर, सम्पर्क गरेर र सही रूपमा अहिले त पछिल्लो समय त संसारमा यस्ता चाहिँदा नचाहिँदा कुराहरू आइरहेका छन्, युट्युबको माध्यमबाट भाइरल हुने नाममा यति चाहिँदा नचाहिँदा कुराहरू हालेछन् जो शास्त्र सम्मत छैन दर्शकवृन्द। त्यसकारणले यो संसारको रूपमा पनि पूर्ण विश्वास राखिएका कुराहरूमा विशेष गरेर विज्ञता, योग्यता र साधकको विशेष गरेर सल्लाह परामर्श लिन आवश्यक छ। कारण यति धेरै सामाजिक सञ्जालमा नचाहिँदा कुराहरू हालिएका छन्, त्यो शास्त्र सम्मत छैनन्। त्यसकारणले प्रमाणिक र प्रमाणिक विषय मात्र हामीले अनुभूति गर्नुपर्छ, प्रमाणिक विषय मात्र ध्यान ज्ञान प्राप्त गर्नुपर्छ। हर क्षेत्रमा त्यस्तो भएको छ। त्यसकारणले प्रमाणिक रूपमा बनाइएको जुन नक्सा छ त्यसमा पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायव्य ईशान दिशा उपदिशाहरूको गति, स्वरूप अवस्था, पृथ्वीको गति, चन्द्रमाको अवस्था, दिशाहरूको गति, माटोको रङ रूप स्वाद सुगन्धको आधारमा जब हामी निर्माण गर्छौँ, वास्तुशास्त्र अनुसार निर्माण गर्यौँ भने त्यो अत्यन्त दिव्य हुन्छ, अत्यन्त सकारात्मक ऊर्जाहरू सञ्चार भइरहेको हुन्छ। जब त्यो सकारात्मक ऊर्जा सञ्चार हुन्छ त्यति बेला हामीले के गर्न सकिन्छ भने त्यो व्यवस्थित रूपमा वास्तु यदि बनेको छैन, पानीको ठाउँमा पानी, भान्साको ठाउँमा भान्सा, शयन कक्षको ठाउँमा शयन कक्ष छैन, शौचालय ठिक ठाउँमा बनेको छैन, सेफ्टी ट्याङ्कीहरू बनेका छैनन्, पानीको ट्याङ्की बनेको छैन भने त्यो स्थितिमा यदि तपाईँको यदि निर्माण भएको छैन भने त्यसको समाधान कसरी गर्ने? दोष त छ, शरीरमा घाउ त लागिसक्यो, उपचार त गर्नु पर्यो, पानी त परिसक्यो, छाता त ओढ्नु पर्यो, ओतिनु त पर्यो, जाडो चिसो सुरु भएको छ, कपडा न्यानो त लाउनु पर्यो। यही हो समाधान। कसरी समाधान गर्ने भन्दा भौतिक समाधान छ, पराभौतिक भौतिक यो विभिन्न आयामहरू छन्। त्यसकारणले त्यो समाधान कसरी गर्ने भन्दा समाधानका प्रक्रियाहरू पद्धतिहरू छन्। समाधान गर्दाखेरि स्वस्तिक निर्माण, स्वस्तिक राखेर समाधान गर्न सकिन्छ। घरको पूर्वपट्टि, उत्तरपट्टि, दक्षिणपट्टि तपाईँको कतापट्टि गेट छ, त्यही आधारमा, गेटको आधारमा तपाईँले स्वस्तिक बनाउने, धातुको स्वस्तिक लाउने, तामाको स्वस्तिक, मेटलको स्वस्तिक। जसरी यो स्वस्तिक छ यहाँ दर्शकवृन्द, यो स्वस्तिक छ, यहाँ स्वस्तिकमा जुन यो चारवटा भागहरू छन्, रिद्धि सिद्धि शुभ लाभ धर्म अर्थ काम मोक्ष, यस्तो प्रकार स्वस्तिक तपाईँले बनाउने। पहेँलो सिन्दुरले तेलमा मिसाएर स्वस्तिक बनाउनुहोस्, रिद्धि सिद्धि शुभ लाभ राख्नुहोस्। यसरी स्वस्तिक निर्माण गर्यो भनेदेखि त्यहाँ वास्तुको जति पनि नकारात्मक प्रभाव पर्छ। यसरी स्वस्तिक बनायो भनेदेखि झन्डामा स्वस्तिक राख्ने, झन्डामा स्वस्तिक बनाएर घरको दक्षिण पश्चिम भागमा राख्ने, हनुमानको झन्डा राख्ने, हनुमानको स्वरूप आकृति भएको झन्डा राख्ने, धातुको झन्डा राख्ने, कपडामा झन्डा अङ्कित गरेर राख्ने, स्वस्तिक झन्डाहरू राख्ने, साथसाथै यसका साथै अर्को छ त्रिशूल बनाएर पनि राख्न सकिन्छ। कुन दिशामा कुन दोष छ भने त्यसरी यदि उत्तरतिर दोष छ भने उत्तरतिर त्रिशूल आकृत गरेर झन्डा बनाएर, त्रिशूलको आकृति बनाएको झन्डा बनाएर उत्तरपट्टि दिशामा राख्ने। भगवान शिवको ठाउँ रुद्रको ठाउँ भएको हुनाले उत्तर दिशापट्टि यसरी दोष निवारणलाई झन्डाहरू राख्ने। उत्तर दिशामा वास्तु दोष छ भने त्यतातिर त्रिशूल राख्ने, भित्तामा त्रिशूल राखिदिने, तामाको त्रिशूल अथवा पित्तलको त्रिशूल अत्यन्त प्रभावकारी मानिन्छ। तामाको सबैभन्दा सकारात्मक ऊर्जाहरू सञ्चार गर्छ, पित्तलले पनि गर्छ। साथसाथै यदि त्यो छैन भने सिन्दुरले आकृतिहरू निर्माण गर्ने। यसका साथसाथै यस्ता प्रकारका त्रिशूलहरूको निर्माण गर्न सकिन्छ। यदि पूर्व दिशामा केही दोष छ भने शङ्खको आकृति, अष्टमङ्गलको आकृति निर्माण गर्ने। पूर्वतिर नकारात्मक ऊर्जाहरू आइरहेको छ भने घर माथिपट्टिको भागमा शङ्ख, चक्र, गदा, पद्म यी चारवटा चिन्हहरूलाई राख्ने अथवा अष्टमङ्गलहरू राखेर त्यो दोषलाई निवारण गर्न सकिन्छ। यसका साथसाथै अर्को छ, यो त नित्य निरन्तर घरमा पूजा गर्ने शङ्खहरू भए। त्यसका साथसाथै घरमा यदि प्राकृतिक प्रकोपको प्रभाव परिरहेको छ, यो नेपाल यस्तो भूखण्ड हो जहाँ प्राकृतिक प्रकोप आइरहेको छ, त्यस्तो सन्दर्भमा भनिएको छ तन्त्रशास्त्रमा वज्र राख्ने। वज्र तपाईँसँग हुनुपर्यो, तपाईँले वज्र धारण गर्नुभएको छ भने अकालमा मृत्यु हुँदैन भनिएको छ।
जसको घाँटीमा सानोभन्दा सानो वज्र बालकहरू आत्तिन्छन्, तर्सिन्छन् अथवा उनीहरू निन्द्रामा कराउँछन्, दाँत चबाउँछन् भनेदेखि वज्र राखिदिनुहोस्। सानो चाँदीको वज्र बनाएर अथवा तामाको वज्र बनाएर गलामा धारण गराइदिनुहोस्, बाल अरिष्ट दोष शान्ति हुन्छ। यस साथसाथै तपाईँले आफ्नो कार्यकक्षमा टेबलमाथि सानो वज्र राख्न सक्नुहुन्छ, आफ्नो दायाँ बायाँ वज्र राख्न सक्नुहुन्छ। साथसाथै वज्र धातुको वज्र बनाएर घरको माथिपट्टिको भागमा जहाँ हामी नाक टाँस्ने गर्छौँ त्यहाँ दायाँ बायाँ वज्र राख्न सक्नुहुन्छ। वज्र भने बाहिरी नकारात्मक ऊर्जा तपाईँ घरभित्र प्रवेश गर्दैन, तर वज्र धातुको मात्र होइन, यसमा प्राणिक हिलिङ गर्नुपर्छ। प्राणिक ऊर्जाहरू यसभित्र सञ्चार गर्यो भने त्यो वज्र गतिशील हुन्छ, चैतन्यमय हुन्छ। साथसाथै घरमा मन्दिर देवालयमा पूजा कोठामा घन्टी नित्य निरन्तर बज्यो भने घन्टीको आवाजले बाहिरबाट आउने नकारात्मक ऊर्जालाई बिस्तारै हटाउँदछ। साथसाथै यदि पूर्वपट्टिबाट सूर्यको नकारात्मक ऊर्जा यदि परिरहेको छ अथवा घरमा सूर्यको किरण आउँदैन भने पूर्वपट्टिको भित्तामा सूर्यको आकृति भएको चिन्हहरू तपाईँले राख्न सक्नुहुन्छ। यसरी सूर्यको आकृति भएको चिन्ह राख्दाखेरि सकारात्मक ऊर्जा सञ्चार हुन्छ। यस साथसाथै हनुमानजीको यो गदा तपाईँले यदि वास्तुको दोष छ भने त्यसरी घरको दायाँ बायाँ कुनै पनि नकारात्मक ऊर्जाले तपाईँलाई दुःख दिइरहेको छ, भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल आदिको प्रकोप छ, मनमा त्रास डर उत्पन्न हुन्छ भने तपाईँको शयन कक्षमा दायाँ बायाँ हनुमानको गदा तपाईँले राख्नुहोस्। हनुमानको गदा राख्दाखेरि त्यो शयन कक्षमा अथवा मनमा आउने जुन अप्ठ्यारोपन छ, अनिजीपन छ, असहजता छ, त्यो बिस्तारै सहज भएर जान्छ। उन्नति प्रगतिको यात्रामा हामी अगाडि बढ्छौँ। मनमा त्रास भय उत्पन्न हुन्छ भने हनुमानको गदा तपाईँले यदि प्राणिक ऊर्जाहरू सञ्चार गरेर त्यहाँ राख्नुभयो भने त्यसले सकारात्मक ऊर्जा सञ्चार गर्दछ। दर्शक, यसको साथसाथै यो अष्टमाङ्गलिक चिन्ह पनि छ। अष्टमाङ्गलिक चिन्ह राखेर पनि दोषलाई निवारण गर्न सकिन्छ। श्रीवत्स चिन्हलाई राखेर दोष निवारण गर्न सकिन्छ। यो अष्टमाङ्गलिक चिन्ह विभिन्न प्रकारका छन्। यो सनातन वैदिक परम्पराको यो हजारौँ हजार वर्षदेखि आएको छ, तर यो तिब्बतमा विशेष गरेर अत्यन्त धेरै प्रयोग गरिए तापनि यसको मूल बेस भनेको वैदिक नै छ, सनातन नै छ, आदिकालदेखि नै छ। सत्य त्रेता द्वापर र कलियुगसम्म छ, किनकि शङ्ख चक्र गदा पद्म चारवटा चिन्ह भनेका भगवान विष्णुका हुन्। साथसाथै श्रीवत्स चिन्ह आदि विष्णुका हुन् भनेदेखि वज्र भगवान इन्द्रको हातबाट आएको छ भनिएको छ। त्यस कारणले गर्दाखेरि यो सारा आयामहरू, सारा यो स्वरूपहरू यसमा छन्। यी चिन्हहरू माङ्गलिक चिन्हले हामीलाई नित्य निरन्तर ऊर्जा प्रदान गरिरहेका हुन्छन्। त्यो माङ्गलिक चिन्हको तरङ्ग हाम्रो मङ्गलको, शुभ मङ्गलको चिन्हहरूले हामीलाई सप्तमङ्गल, अष्टमङ्गल, नवमङ्गल सबै दिशाबाट मङ्गल होस् भनेर माङ्गलिक चिन्हहरू राख्न सकिन्छ। वास्तु दोष निवारणलाई यी सारा चिन्हहरूको प्रयोग गरेर पनि दर्शकवृन्द वास्तुको दोष निवारण गर्न सकिन्छ। जीवनमा सुख, शान्ति, समृद्धिका लागि यी माङ्गलिक चिन्हहरूको प्रयोग नित्य निरन्तर शुभदायक र कल्याणकारी हुन्छ। यदि कार्यकक्षमा होस्, तपाईँको शयन कक्षमा होस् अथवा तपाईँ घरभित्र प्रवेश गर्दा होस्, माङ्गलिक चिन्हहरू राख्नुभयो भनेदेखि जताततै मङ्गलै मङ्गल हुन्छ। अनिष्ट, अशुभता र साथसाथै प्राकृतिक विपत्तिहरूबाट बच्न सकिन्छ। प्राकृतिक अप्ठ्यारोबाट हामी बच्न सक्छौँ। प्रकृतिमा आएको असन्तुलनताबाट हाम्रो रक्षा हुन्छ भनिएको छ। पूर्वबाट रक्षा गर्नलाई पूर्वबाट इन्द्रले हाम्रो रक्षा गरून् भनेर भनिएको छ। इन्द्रको वज्र हो पूर्वपट्टि राख्ने, दक्षिणपट्टि यमले रक्षा गरून् भनिन्छ। दक्षिणपट्टिका दिग देवता हुने यमको दण्ड हो, त्यस कारणले दक्षिणपट्टि दण्ड राखेर आफ्नो रक्षा र सुरक्षा गर्न सकिन्छ। यो तान्त्रिक र यान्त्रिक मान्त्रिक तिनटै आयामहरूमा छन्। पश्चिमतिर वरुणको स्थान हो, वरुणको पास राखेर त्यसको नकारात्मक ऊर्जाबाट हामी बच्न सक्छौँ। साथसाथै उत्तरपट्टि भने विशेष गरेर उत्तरपट्टिको भाग भनेको उत्तरपट्टिको भाग विशेष गरेर साक्षात् कुबेरको हो। कुबेरको भनेको श्रीवत्स चिन्ह हो, त्यसका नारायणको चिन्ह हो। कुबेरको विशेष गरेर भण्डार भरिएको पूर्ण कलश पनि हो, त्यसमा पूर्ण कलश कुबेरको राखिन्छ। उत्तरपट्टिको दोष निवारण। आग्नेय कोणमा अग्निको शक्ति हो, नैऋत्य कोणमा नैऋत्य देवीको शक्ति भने उत्तर पश्चिम पूर्व दक्षिण सारा दिशाहरू उपदिशामा सारा ऊर्जाहरूको सन्तुलन हुने गर्दछ दर्शकवृन्द। त्यस कारणले गर्दा यो जुन क्रम छ, यो क्रमलाई हामीले विशेष गरेर वास्तुशास्त्रमा, ज्योतिषमा, तन्त्रमा सारा क्रमहरूलाई पूर्व पश्चिम उत्तर दक्षिण आग्नेय नैऋत्य वायु ईशानबाट आउने सकारात्मक ऊर्जाको अनुभूति गर्न लागि नि यी साधनाको पथमा हामी नित्य निरन्तर अगाडि बढ्नुपर्दछ। साधनाको यात्रामा हामी जब अगाडि बढ्छौँ दर्शकवृन्द, हाम्रो जीवन सार्थक बन्न सक्दछ। हामी सहज रूपमा जीवनलाई अगाडि बढाउन सक्छौँ। सबै प्रकारले पूर्वका देवताले, पश्चिमका देवताले, दक्षिणका, उत्तरका, आकाशका, धरतीका सारा देवताले हाम्रो रक्षा गरून् भनेर प्रार्थना गरिएको छ वेदका मन्त्रहरूमा। त्यो वेदका मन्त्रले सनातन परम्पराका ऋषिहरूले त्यो प्राप्त गरे। ऋषिहरूले कहिले पनि यो मत पन्थ सम्प्रदायतिर कुरा गर्दै गर्नु भएन। अहिले पछिल्लो 2000 वर्षमा जुन आएका मत पन्थ सम्प्रदायले समाजलाई भिन्न भिन्न रूपमा पार्टी खोले जस्तो गरिएको देखिन्छ।
तर सनातन धर्म एउटै छ, संसारको मनुष्यको एउटै धर्म छ, त्यो मानवता हो, मनुर्भव भनिएको छ। त्यसकारणले सबैको कल्याणको लागि कामना गरिएको छ। यसकारणले यो हनुमानको जुन गदा छ, आफ्नो आस्था विश्वास श्रद्धाको आधारमा हनुमानको शक्ति तपाईंभित्र नित्य निरन्तर आओस् भनेर हनुमानको गदा, संसारका प्रत्येक मनुष्यलाई यो अनुभूति होस् भनेर हनुमानको गदा राखिएको छ। ती माङ्गलिक चिन्हहरू राखिएका छन् जुन चिन्हले संसारभरि हाम्रो साहस, ऊर्जा, पौरुषार्थ, पौरख र सहजतालाई बोध गराउँदछ। हाम्रो सकारात्मक चिन्तनलाई अगाडि बढाउन सहयोग पुर्याउँदछ। हामी नित्य निरन्तर अगाडि बढेर सबै प्रकारको चिन्तन, सबै प्रकारको ऊर्जा हाम्रो जीवनमा आइराखोस् भनिन्छ। त्यस कारणले दर्शकवृन्द, सबै प्रकारको ऊर्जा हाम्रो जीवनमा आउनको लागि के चाहिन्छ हामीलाई भन्दा हाम्रो जीवन चलायमान होस्, देदीप्यमान होस्, प्रकाशित होस्। सबै प्रकारले हाम्रा शक्तिहरू सञ्चय हुन्, सबै प्रकारले हाम्रो शक्ति निर्माण भएर जाओस्। हामी पूर्वका, पश्चिमका, उत्तरका, दक्षिणका सारा दिशा र उपदिशाहरू, सारा दिशा उपदिशाबाट सकारात्मक ऊर्जा सञ्चार भइराखोस् भनेर यी माङ्गलिक चिन्हहरू राखिन्छ। डर, भय, त्रास, अशान्ति, क्रोध, हिंसा सारा मनमा आउँछ भने तपाईँको सात्विक भावको विकास गर्नुहोस्, सद्ग्रन्थलाई, सच्चरित्रलाई, सच्चिन्तनलाई पढ्नुहोस्, जीवनलाई सहज बनाउन सकिन्छ। त्यसकारण मनको गतिलाई, बुद्धिको गतिलाई र चेतनाको गतिलाई बुझ्नको लागि यी सारा माङ्गलिक चिन्हहरू हाम्रा जीवनसँग जोडिएका छन्, जगतसँग जोडिएका छन्, प्रकृतिका प्रत्येक अवयवसँग जोडिएका छन् दर्शकवृन्द। त्यसकारणले शक्तिको केन्द्र मानिन्छ, शक्तिको स्रोत मानिन्छ आयुधहरूलाई। यी अस्त्र शस्त्रहरू जति पनि हिन्दू सनातन देवी देवताका हातमा अस्त्र शस्त्र छन्, भगवान शङ्करको हातमा त्रिशूल छ। त्यो त्रिशूल भनेको धातुको त्रिशूल होइन, त्यो दिव्य त्रिशूल मानिन्छ। साथसाथै श्रीवत्स चिन्ह राखिएको छ, नेभर एन्डिङ इन्फिनिटी भनिन्छ। त्यो इन्फिनिटी कस्तो छ भने त्यो नेभर एन्डिङ, कुनै त्यसको अन्त्य छैन। त्यो अन्त्य किन छैन भने त्यो नित्य निरन्तर चलायमान छ। यो प्रकृति नित्य निरन्तर चलायमान छ, गतिशील छ। यसका प्रत्येकका आफ्ना आफ्ना स्वरूपहरू छन्। त्यस कारणले माङ्गलिक चिन्हहरू, शस्त्र अस्त्र आयुधहरू पनि हाम्रो जीवनमा त्यत्तिकै महत्त्वपूर्ण छन्, किनकि सम्पूर्ण सनातन देवी देवताहरूको हातमा अस्त्र शस्त्र छ। भगवान नारायणको हातमा चक्र छ, त्यो चक्र राखेर पनि दोष निवारण गर्न सकिन्छ। चक्रको पूजन गरिन्छ र साथसाथै सुदर्शन चक्र आदि गरेका शङ्ख, चक्र, गदा, पद्म भगवान नारायणका हातमा छन्। चारवटै आयुधहरू छन्, त्यो चिन्हहरू छन्, प्रत्येक चिन्हहरू छन्। भगवान भगवती देवी महामायाका हातमा विभिन्न प्रकारका घण्ट, शूल, हलानी, शङ्ख, मुसले, चक्रम, धनु, सायकम भनेर यसरी स्तुति गरिएको छ। शङ्ख, चक्र, गदा, पद्म विशेष गरेर विभिन्न प्रकार आयुधहरू छन्। 18 हात छन् भगवती देवीका, 18 हातमा 18 हात हतियारहरू देखिन्छ। 18वटा शस्त्र अस्त्रहरू छन् देवीका हातमा, 18 प्रकारका अस्त्र शस्त्रहरू छन् र देवताका हातमा पनि त्यस्तै प्रकारका अस्त्र शस्त्रहरू छन्। दैवी शक्तिको जागरणका लागि त्यो सम्पूर्ण अस्त्र शस्त्रको विस्तार जीवन जगत प्रकृतिको विस्तार हो। त्यो अस्त्र शस्त्रले सम्पूर्ण त्यसमा चेतना छ, ऊर्जा छ, चैतन्यताको यात्रा अगाडि बढाउँदछ। अस्त्र शस्त्रमा साहस छ, पुरुषार्थ छ, सौभाग्य छ र जीवनलाई ऊर्जाशील बनाउनलाई प्रेरणा प्रदान गर्दछन् अस्त्र शस्त्रले। त्यो दुईटै रक्षा र सुरक्षा दुईटै छ। आफ्नो सेल्फ डिफेन्सको लागि पनि हो भनेदेखि परोपकार र उपकारीका लागि पनि हो, अरूको हितका लागि हो भनेदेखि निर्धन र निर्बलका लागि सुरक्षा पनि हो। त्यस कारणले दर्शकवृन्द, यी अस्त्र शस्त्रहरू हाम्रा जीवनसँग जोडिएका छन्, जगतसँग जोडिएका छन्, प्रकृतिसँग जोडिएका छन्। त्यसरी नै सम्पूर्ण आयामहरूमा हामीले जीवनका प्रत्येक अवयवहरूमा, प्रत्येक आयामहरूमा हामीले देवताको पूजा गर्दा गणेशको हातमा पास देखिन्छ, वज्र देखिन्छ र साथसाथै लक्ष्मीको हातमा दिव्य प्रकारका आभूषण मुद्राहरू र एउटा पूर्ण कलश भरिएको धनले युक्त भएको पूर्ण कलश देखिन्छ। शस्त्र अस्त्र र विशेष गरेर कुनै पनि प्रकारको प्रतीक चिन्ह नभएका देवी देवताहरू छैनन्। तिनका भिन्न भिन्न अरू स्वरूपहरू छन्, औराहरू छन्। ध्यान मग्न भएको नारायणको स्वरूपमा कुनै पनि अस्त्र शस्त्र नहुन सक्छ। भगवान शिव ध्यान मग्न भएको स्वरूपमा कुनै पनि अस्त्र शस्त्र छैन। ध्यानमग्न भएका देवताहरूको अवस्थामा कुनै अस्त्र शस्त्र हुँदैन, तर कार्यकारण भावले युद्धको मैदानमा होस् या भक्तहरूको रक्षाका लागि त अस्त्र शस्त्र अति आवश्यक छ। त्यस कारणले वास्तुको दोष निवारणका लागि यी देवताहरूको हातमा भएका अस्त्र शस्त्रले हाम्रो जीवनलाई एउटा प्रेरणा प्रदान गरिरहेका हुन्छन्। त्यस कारणले वास्तु दोष निवारणलाई यी चिन्हहरूको पूजन, चिन्हहरूको रक्षा, चिन्हहरू र विभिन्न प्रकार वाद्य वादनहरू पनि छन् धरतीमा।
यति प्रकार हजारौँ प्रकारका वाद्यवादनहरू छन्। ती हजारौँ प्रकारका वाद्यवादनहरू हाम्रो जीवनसँग जोडिएका छन्, जगतसँग जोडिएका छन्, प्रकृतिका प्रत्येक अवयवहरूसँग जोडिएका छन्। ती वाद्यवादनको जुन प्रभाव छ संसारभरि जुन छ, वाद्यवादनको जुन कला संस्कृति र सभ्यताको जुन चैतन्य भाव छ, कला संस्कृति र सभ्यताको जुन यात्रा छ, त्यो यात्रा हाम्रो लागि, हाम्रो समाजको लागि र विश्व मानवका लागि हो। कला भगवान कलाका आदि स्वरूप भगवान नटराजलाई मानिन्छ। सबभन्दा धरतीमा पहिलो स्वरूप जुन छ कलाको, सारे ग म प, यो सात सप्तस्वरलाई, सप्तस्वरको जुन विधान छ त्यो भगवान नटराजबाट अथर्ववेद, सामवेद, यजुर्वेद, ऋग्वेद, यी सारा वेदहरू उपवेदहरू ती छन्दहरूमा छन्। त्यसमा पनि सामवेद, सामगान छन्दमा राखिएको छ। त्यो छन्दको शास्त्रका आदि देवता भगवान शिवलाई, नटराजलाई मानिन्छ। सामवेदको आफ्नो स्वतन्त्र स्वरूप छ। त्यसकारणले घरमा सद्ग्रन्थहरू राखेर ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चार वेद, उपवेदहरू, 108 उपनिषदहरू, कुनै न कुनै श्रीमद् भागवत गीता, ज्ञानवर्धक नीति शतक, शुक्र शतक आदि गरेका, शुक्र नीति आदि गरेका ग्रन्थहरू हाम्रो घरमा हुन आवश्यक छ। ती सद्ग्रन्थहरूलाई पूजा गरेर होइन, पढेर अध्ययन गरेर नै पूजा गर्न सकिन्छ। त्यो साधकको अध्ययन नै पूजा हो भनेर भनिएको छ। अत्यन्त ठुला सन्त हुनुहुन्थ्यो, तान्त्र शास्त्रका अत्यन्त उच्च कोटिको विद्वान हुनुहुन्थ्यो। उहाँको नित्य निरन्तर भाव थियो, तपाईँ कुन प्रकारको तन्त्रको प्रयास गर्दै हुनुहुन्छ, अभ्यास गर्दै हुनुहुन्छ? सात्विक तन्त्र छ भने तपाईँ अर्को भलो, सबैको कल्याण, सबैको उपकार, सबैको दया, सबैको मनमा दया करुणा भाव उत्पन्न होस् भनेर तपाईँ सात्विक साधनाको तन्त्र हो भनेदेखि सात्विक तन्त्रको विधान सबैको कल्याणलाई गरिन्छ। त्यहाँ उसले कसैलाई पनि छल कपट द्वन्द्व हिंसा केही पनि रहँदैन सात्विक साधनामा, सात्विक तन्त्रमा। त्यो हाम्रो अभ्यास पनि सनातन कालदेखि हाम्रो पुर्खाले सात्विक तन्त्रको अभ्यास गरे, सबै कल्याणको कामना गरे त्यहाँ। यसका साथसाथै अर्को राजस तन्त्र भनिन्छ, राजयोग पनि भनिन्छ, राजस तन्त्र पनि त्यसरी छ, राजस पनि छ। त्यो राजस के छ? व्यवस्था दिने, सठे साठ्यम समाचरित, जसले तपाईँमाथि दुष्टता गर्छन् त्यसलाई फेरि दुष्टता पूर्ण नै त्यसलाई उत्तर दिनुपर्छ भन्ने आयो। त्यो राजस व्यवस्था सन्तुलन मिलाउनलाई पनि युद्ध आवश्यक छ। प्रकृतिको सन्तुलन मिल्नको लागि पनि विभिन्न प्रकारका यी प्राकृतिक विपत्तिहरू आउने गर्छन्। प्रकृति असन्तुलित भयो भने सन्तुलन मिलाउन लागि, यहाँ जीवको अत्याधिक वृद्धि भयो भने प्रकृतिमा सन्तुलन मिलाउन लागि त्यो खालको प्रकृति प्रकोप आउँछन्, त्यसलाई स्वीकार गर्ने बाहेक दोस्रो विकल्प मनुष्य जातिसँग छैन। यसका साथसाथै त्यो जुन राजस छ, राजस भनेको व्यवस्था दिने, राजनीति भनिन्छ नि, राज्य सत्ता भनिन्छ, राजश्री भनिन्छ, त्यो सबै राजसबाट प्रकट हुन्छ। राजस भाव भनेको राज्य पनि राजस स्वरूपमा हुन्छ, राजनीति पनि त्यो राजनी छ, राजस भनिन्छ, त्यसले व्यवस्था दिने हो, त्यो राज स्वरूप छ। राजकाज, राजधर्म, राजयोग सारा राजस व्यवस्थाको लागि हो। यसका साथसाथै तेस्रो आयाम छ, सात्विक आयाम सबभन्दा उच्च कोटिको छ र साथसाथै राजस मध्यम कोटिको छ र तमस सामान्य कोटिको छ। अधम कोटि भन्न मिल्दैन, सामान्य कोटि, त्योभन्दा तल त धेरै आयामहरू, 6वटा आयाम त अरू तल छन्। त्यो तमस भनेको अन्धकारको अवस्थाबाट उज्यालोतिर लाने, राजसतिर लाने, त्यस सात्विक भावमा लाने, त्यो तिनवटा अवस्था, त्यो तिनवटा स्थितिमा हाम्रो जीवन छ, जगत छ, प्रकृतिका सारा आयामहरू छन्। त्यस कारणले अब तपाईँको यात्रा तमसबाट, अन्धकारमय स्थितिबाट, अज्ञानताको स्थितिबाट ज्ञानको यात्रामा अगाडि बढ्नलाई तपाईँले प्रक्रिया गर्नु पर्यो, ध्यान योग गर्नु पर्यो, राजयोग गर्नु पर्यो, तन्त्रयोग गर्नु पर्यो, मन्त्रयोग, लययोग, सारा योगहरू गर्नु पर्यो। त्यसपछि जब तपाईँ माथि उठ्नुहुन्छ, त्यो माथि उठिसकेपछि त्योभन्दा माथि जब उठ्दै जाइन्छ त्यसपछि हुन्छ तपाईँको सात्विक योग। सात्विक योग चाहिँ परासात्विक, परावैभव, परम वैभवको यात्रामा हामी अगाडि बढ्छौँ। परम वैभवको यात्रामा अगाडि बढ्दाखेरि सारा आयामहरू चाहिन्छन् हामीलाई। तपाईँमा सात्विक भाव, तामसिक भाव, राजसिक भाव तिनटै अवस्थामा तपाईँ रहनुहुन्छ, तर तमसमा रहनुहुन्छ भने आफूलाई संयमित गरेर रहनु पर्यो। ममा तमस भाव छ भनेर तमस प्रकट गर्दै हिँड्ने विषय होइन, अन्धकार छ, अज्ञानता छ भने अज्ञानतालाई प्रदर्शन गर्दै हिँड्ने विषय होइन, ज्ञानको खोजीमा लाग्नुपर्ने हुन्छ। त्यस्तै गरेर सुख शान्ति समृद्धिका लागि जति पनि भौतिक पदार्थ छन्, आनन्दपूर्वक धरतीमा बाँच, मौज मस्ती ऐश आराम सुख शान्ति समृद्धिको लागि तिमी अगाडि बढ। कहिले पनि नित्य निरन्तर प्रयत्नशील बन, कार्य सिद्धिका लागि कर्मवादी बन, अर्थ आर्जन प्रशस्त गर, धन सम्पत्ति खुब कमाऊ। तन्त्रले त भन्छ धन सम्पत्ति प्रशस्त कमाऊ, तिमीलाई त्यसबाट सुख शान्ति हुन्छ भने, तर त्यो क्षणिक छ, त्यो चिरस्थायी छैन पनि भनिएको छ। बालबच्चा, सन्तान, विवाह, प्रेम, तिमीलाई जोसँग एकदम आनन्दपूर्वक प्रेम छ भने तिनीसँग तिमी वैवाहिक बन्धनमा बाँधेर प्रेमपूर्वक जीवन अगाडि बढाऊ। तर निष्ठा, समर्पण, नियम, अनुशासन, कानुन, सारा कुराहरू धर्मशास्त्रको नियम निष्ठामा बसेर गर। सबै प्रकारका भोगहरू धरतीमा गर, सबै प्रकार उपभोग पनि गर प्राप्त भएका वस्तुहरूलाई, तर त्यहाँ धर्मको अनुशासन आवश्यक छ, मन अनुशासित हुन आवश्यक छ, बुद्धि अनुशासित हुन आवश्यक छ भनिएको छ। मनमा उठेका सम्पूर्ण कल्पनाहरू, मनमा उठेका विचारहरूलाई निसङ्कोच बाहिर प्रस्तुत गर, तर अनुशासनमा रहेर मनमा जे आयो त्यही नगर। यसरी शास्त्रले व्यवस्थित जीवनको लागि, सन्तुलित जीवनको लागि सारा व्यवस्थाहरू गरेको छ। वास्तुशास्त्र पनि मानव जीवनलाई सन्तुलित बनाउनको लागि व्यवस्थित प्रकारले व्यवस्थित गरेको विधा हो दर्शकवृन्द। त्यस कारणले मानव जीवनलाई, मानव जातिलाई सन्तुलित रूपमा अगाडि बढाउनलाई बनाइएको विधान हो, बनाइएको विशेष गरेर बनाइएको पद्धति हो वास्तुशास्त्र, जसले हाम्रो जीवनलाई, हाम्रो जगतका सम्पूर्ण आयामहरूलाई व्यवस्थित गर्छ। देवालयहरू, मन्दिरहरू, मठ मन्दिरहरू, देवालयहरू व्यवस्थित किन छन् भन्दाखेरि व्यवस्थित हुनुको पछाडिको कारणहरू छन् दर्शकवृन्द। त्यो कारण के छ भने देवालय, मन्दिर आदि जति पनि बनेका छन् ती बनेका मन्दिर देवालयहरू आस्था र विश्वास र श्रद्धाका केन्द्रहरू हुन्। त्यो आस्था, विश्वास, श्रद्धा जहाँ नित्य निरन्तर गएर तपाईँको श्रद्धा जहाँ गएर अडिन्छ, तपाईँको विश्वास जहाँ गएर अडिन्छ, तपाईँको मन जहाँ गएर थिर हुन्छ, ती मन्दिरहरू, ती देवालयहरू, ती विशेष गरेर वास्तुका जति प्रतीक भावहरू छन् त्यो प्रकृतिमा रहेका सम्पूर्ण अवयवहरू हाम्रो जीवनसँग जोडिएका छन्। प्रकृति, वनस्पति, औषधि, लता, गुल्म जे जस्ता छन् सबै प्रकारका वनस्पति, लता, गुल्म, औषधिहरू हाम्रो जीवनसँग प्रकृतिका प्रत्येक अवयवसँग जोडिएका छन्। त्यसकारणले दर्शकवृन्द, वास्तुशिल्पशास्त्र भनिएको छ मन, बुद्धि र शरीर, चेतना र सुन्दरता यी सबै एक अर्काका परिपूरक हुन्। तपाईँले घर त बनाउनु भयो, तर सुन्दर त्यहाँ सजावट गर्नु भएन भने बेढङ्गको तपाईँले त्यहाँ पेन्टिङहरू राख्नुभयो, बेढङ्गको तपाईँले पर्दा राख्नुभयो, बेडसिटहरू राख्नुभयो, त्यहाँ विभिन्न प्रकार सामग्रीहरू बेढङ्गका राख्नुभयो भने त्यहाँ आनन्द आउँछ? आउँदैन। त्यस कारणले साज सजावट पनि एउटा महत्त्वपूर्ण हो वास्तुको अंशमा। वास्तुशास्त्रमा साज सजावटको एउटा पक्ष हो। त्यसका साथसाथ त्यहाँ रङको प्रयोग पनि, कालो रङ, रातो रङ, पहेँलो रङ, सेतो रङ, उज्यालो रङ, बैजनी रङ, सारा रङहरूको प्रयोग पनि हो। त्यति मात्र कहाँ हो र, वास्तुमा त्यहाँ वनस्पतिहरू, लता गुल्म औषधिहरू राख्ने विधान पनि हो। लता गुल्म औषधिहरूलाई व्यवस्थित रूपमा राख्ने क्रम पनि हो। लता गुल्म औषधिलाई कसरी व्यवस्थित गर्ने, त्यहाँ रहेका औषधि वनस्पतिहरूको व्यवस्थापन हो। त्यस कारणले दर्शकवृन्द, ती औषधिहरूलाई रोप्दाखेरि पनि पर्यावरण वास्तुलाई ध्यान दिएर रोप्नुपर्ने हुन्छ। पर्यावरण वास्तुको विधान छ। पर्यावरणीय दृष्टिकोणबाट त्यो ठाउँ तपाईँको भूमि रातो माटोले सिन्चित छ या पहेँलो माटोले, कालो माटोले या चिम्ट्याउले माटोले, कुन प्रकारको भूमि छ तपाईँको, त्यो भूमिको आधारमा कुन प्रकारको वृक्ष वनस्पतिहरू लाउने हो। त्यहाँ रातो प्रकारको फुल्ने फल्ने वनस्पति लाउने हो अथवा पहेँलो प्रकारको, तपाईँको राशि के हो, नक्षत्र के हो। यदि राशि मेघ, वृश्चिक र सिंह छ भने रातो फुल्ने फल्ने वनस्पति वृक्षहरू लाउनुहोस्। त्यो भूमिमा सकारात्मक ऊर्जा सञ्चार हुन्छ, तपाईँको मन बुद्धि चेतना प्रस्फुलित हुन्छ। यदि तपाईँको धनु र मीन राशि हो भने पहेँलो फल्ने फुल्ने वनस्पतिहरू लाउनुहोस्, त्यहाँ ऊर्जा र सकारात्मक भाव तपाईँले नित्य निरन्तर पाउनुहुन्छ। वृष, तुला र कर्कट राशि हो भनेदेखि सेतो फल्ने फुल्ने, उज्यालो फल्ने फुल्ने, रङ्गी बिरङ्गी फल्ने फुल्ने वृक्ष वनस्पतिहरू लाउनुहोस्, त्यो तपाईँलाई अत्यन्त सकारात्मक ऊर्जा प्रदान गर्दछ। यदि धनु र मीन राशि हो भने पहेँलो र निलो भइहाल्यो, पहेँलो र विशेष गरेर पहेँलो रङ हो। कन्या र मिथुन राशि यदि हो भनेदेखि हरियो प्रकारका वृक्ष वनस्पतिहरू, इन्डोर प्लान्टहरू लाउनुहोस्, हरियो प्रकारका। साथसाथै मकर र कुम्भ राशि हो भनेदेखि निलो फल्ने फुल्ने वृक्ष वनस्पतिहरू, टाटेपाटे, छिर्के मिर्के यस्ता प्रकारका वृक्ष वनस्पतिहरू लाउनुभयो भनेदेखि तपाईँले सकारात्मक ऊर्जा प्राप्त गर्नुहुन्छ। कति सजिलो छ, कति सहज छ। राशिको रङ, रङ अनुसारका वृक्ष वनस्पति सहजता छ। अब नक्षत्र छ, नक्षत्रको आधारमा पनि वृक्ष वनस्पतिहरू छन्, त्यो अलिक व्यापक र विस्तारित छ। वैदिक ज्ञान विज्ञानको आयाममा त्यो विस्तारित छ। यसका साथसाथै अर्को प्रसङ्ग छ, त्यो वनस्पतिहरूको व्यवस्थापन, वनस्पतिहरूको सकारात्मक ऊर्जाको सञ्चार, ती वनस्पतिहरूलाई कसरी व्यवस्थित गर्ने, ऊर्जालाई कसरी सन्तुलित बनाउने, त्यो ऊर्जा कसरी सकारात्मक ऊर्जाको विस्तार कसरी हुन्छ, त्यो ऊर्जा प्राकृतिक ऊर्जा हो अथवा भूगर्भबाट प्राप्त भएको ऊर्जा हो या कृत्रिम ऊर्जा हो, ऊर्जा कसरी व्यवस्थित गर्ने त? प्राकृतिक ऊर्जालाई हामी व्यवस्थित गर्ने पहिलो वास्तुशास्त्रको पहिलो सिद्धान्त हो। प्राकृतिक ऊर्जा चाहियो, सूर्यको ऊर्जा हामीलाई चाहियो, साथसाथै त्यो ऊर्जालाई सन्तुलित रूपमा आउनु पर्यो। टन्टलापुर घाम लागेको छ, 50 डिग्री छ भने त्यहाँ सूर्यको ऊर्जा त चाहिएछ, त्यो त्यहाँ गएर तपाईँ उभिनु भने ठाउँको ठाउँ ढल्नुहुन्छ, मान्छे पग्लिन्छ। चिसो पनि हाम्रो शरीरलाई आवश्यक छ, तर अत्यन्त धेरै हिउँ परेको ठाउँमा गएर मलाई चाहिँ सूर्यको त्यो सन्तुलित चाहियो नि। मलाई चाहिँ एकदम चिसो शरीरलाई चाहिएछ भनेर गएर हिउँमाथि गएर नाङ्गे भुतुङ्गे भएर तपाईँ बस्न त सक्नुहुन्न। त्यसले शरीरलाई तपाईँको जाम गरिदिन्छ, शरीर मृत्यु हुन्छ ठाउँको ठाउँ। त्यस कारणले सन्तुलित चाहियो, सम्बन्ध समन्वय सन्तुलित, प्रत्येक वस्तुको सन्तुलित आहार। तपाईँलाई भोक अत्यन्त धेरै लागेछ, सन्तुलित भोजन गर्नुभयो, कुनै समस्या छैन। सन्तुलित भोजन तपाईँको बिग्रियो, अत्यन्त कष्ट पीडा अशान्ति हुन्छ। त्यस कारणले सन्तुलित आहार, सन्तुलित विहार, सन्तुलित चिन्तन आवश्यक छ। सन्तुलित चिन्तनलाई सन्तुलित आहारको लागि हाम्रो जीवनमा त्यो आहार, विहार, निद्रा, भय सारा कुरा हामीसँग जोडिएको छ, तर सन्तुलित छ। हाम्रो भोजन हामीले सन्तुलित गऱ्यौँ। वास्तुमा पनि, पाकशास्त्रमा पनि भोजनको विधान गरेको छ। वास्तुशास्त्रभित्र भोजनको विधान छ, विभिन्न आयामहरू छन् दर्शकवृन्द। त्यस कारणले वास्तुमा भोजनको वास्तु, गृह वास्तु, पर्यावरण वास्तु, वस्त्रको वास्तु, रङको वास्तु, वास्तुका कति आयामहरू छन्, कति डाइमेन्सनहरू छन्, 64 प्रकारका आयामहरू छन् दर्शकवृन्द। यो चर्चाका साथसाथै आज भने कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।